नमस्ते, म डा.शेषराज घिमिरे, स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको संयोजक। सन्दर्भ सुरु गरौँ पोखराको मणिपाल घटनाबाट। गत असोजमा, असोज 8 गते हाम्रो त्यहाँ भएका स्वास्थ्यकर्मी, विशेष गरेर आवश्यक चिकित्सकहरूमाथि एउटा ठुलो भिडले आक्रमण गर्यो एउटा घटनालाई लिएर। त्यसपछि आक्रमण भएपछि हामीले त्यसको विरुद्धमा देशव्यापी रूपमा आन्दोलन सुरु गऱ्यौँ। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको संयोजकत्वमा र उसको नेतृत्वमा त्यस जसको संयोजक म थिएँ र 5 दिनसम्मको आन्दोलनपछि तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको उपस्थितिमा, विभिन्न मन्त्रालयका सचिवज्यू लगायतका प्रतिनिधिहरूको उपस्थितिमा हामी बिचमा एउटा सम्झौता भयो। त्यसमध्येको एउटा चौथो नम्बर बुँदामा एउटा तत्कालीन अवस्थामा किन चिकित्सकहरूमा फ्रस्ट्रेसन छ त अथवा विदेश जाने प्रवृत्ति बढिरहेको छ त, किन उहाँहरूलाई त्यति फ्रस्ट्रेसन भइरहेको छ, किन त्यो उहाँहरू बाध्य भइराख्नु भएको छ भन्ने कुरालाई खोतलेर एउटा त्यसको स्टडी गरेर अब तत्काल के गर्नुपर्छ त त्यो कुरा समाधान गर्नको लागि, चिकित्सकहरूको आवश्यकता, बेसिक आधारभूत आवश्यकताहरू के के हुन् र त्यो समाधान गर्नको लागि के के गर्नुपर्छ भन्ने र स्टडी गरेर रिपोर्ट दिने एउटा कमिटी बन्यो, जसमा चाहिँ स्वास्थ्य मन्त्रालय लगायत 6वटा मन्त्रालयका सहसचिव स्तरका प्रतिनिधिज्यूहरू र एनएमए, एनएमसी र हामी संलग्न रहेका स्वास्थ्य मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव श्री टङ्क बाराकोटी सरको अनि संयोजकत्वमा एउटा टिम बनेको थियो। र त्यो टिमले चाहिँ स्टडी गर्ने क्रममा चाहिँ प्रारम्भिक स्टडी र प्रारम्भिक जुन हाम्रो एभिडेन्सहरू हेर्ने बित्तिकै त्यो कुरा सम्पूर्ण त्यहाँ भएका समितिका सदस्यहरूले चाहिँ के एक्सेप्ट गर्नुभयो भने आवश्यक चिकित्सकहरूमाथि श्रम शोषण भइरहेको छ र उहाँहरूलाई आर्थिक शोषण भइरहेको छ, उहाँहरूलाई चाहिँ बेसिक एउटा निर्वाह भत्ता चाहिँ दिनुपर्छ भन्नेमा सबैजना कन्भिन्स भएपछि समितिले एउटा रेकमेन्ड गर्ने निर्णय गर्यो र स्वास्थ्य मन्त्रालयले त्यसलाई एक्जिक्युट गरेर एउटा पत्र चाहिँ गत माघमा चाहिँ चिकित्सा शिक्षा आयोग स्वास्थ्य मन्त्रालयले पठायो। त्यसलाई एक्सेप्ट गरेर आयोगले पनि प्रक्रिया पुर्याएर निर्णय गरेर त्यसको कार्यान्वयनको लागि अगाडि बढ्यो र त्यसको कार्यान्वयनको लागि चाहिँ यो जुन एमडिएमएसको सिई लिने बेलामा, सिई जुन इक्जाम हुन्छ, इन्ट्रान्स इक्जाम दिनुभन्दा अगाडि सिट निर्धारणको लागि चाहिँ प्राइभेट मेडिकल कलेजहरूलाई चाहिँ त्यो अस्योर गरेर बेसिक आठौँ तहको स्यालेरी चाहिँ 13 महिनाको स्यालेरी अस्योर गरेर सेल्फ अप्राइजल भर्नु भनेर गत भदौमा सूचना जारी भयो। त्यसपछि निजी मेडिकल कलेजहरूको दादागिरी सुरु भयो। उहाँहरूले चाहिँ आफ्नो एउटा रेजिडेन्टहरूको सङ्ख्याको मेजर चङ्कको बल देखाएर सिटहरू नदिने र नभर्ने र नलिने र त्यसको सिटहरूको चाहिँ एउटा कृत्रिम अभाव सृजना गरेर त्यसलाई बार्गेनिङ पोइन्ट बनाएर अब थप फाइदा लिने भन्नेतिर उहाँहरू जानुभयो र त्यसले गर्दा पिजी एसपिरेन्टहरूलाई मा फ्रस्ट्रेसन क्रिएट गर्ने र सरकारी निकायहरूलाई चाहिँ दबाब दिने कि यस कारणले विद्यार्थीहरू बाहिर जाने भए भन्ने न्यारेटिभ क्रिएट गरेर त्यसलाई क्यास गर्न खोज्नुभयो। र त्यसपछि फेरि त्यतिसम्म पनि आयोग अडानमा थियो पहिलो सूचना, फेरि दोस्रो फेरि सूचना आयो र अब गत 15 बैठक आयोगको 15 बैठकले चाहिँ उहाँहरूलाई सेल्फ अप्राइजल फर्ममा चाहिँ त्यो नचाहिने भन्ने त्यो फर्म, त्यो अस्योरेन्स चाहिँ नचाहिने, फर्म लिने भन्ने किसिमको एउटा हामीलाई त्यस दिने भन्ने कुरा आयो र उहाँहरूबाट त्यो आयोगबाट त्यो कुरा आइसकेपछि अब हामी जहाँ गत असोज यदि अब यो ठ्याक्कै हामी यो पोइन्टमा छौँ कि यदि त्योभन्दा अगाडि प्रक्रिया गयो भने हाम्रो सम्झौता दुई सरकार र हामी बिचमा भएको सम्झौताको एउटा पोइन्टमा हामी फेरि पनि मिलेनौँ भन्ने अवस्था आउँछ र हामी फेरि असोज 13मा फर्किने अवस्था आउन सक्छ। यसको हामी निन्दा गर्छौँ र यो प्रक्रियालाई एक स्टेप पनि अगाडि नलान र निशर्त अहिलेकै अवस्थामा जुन फी छ त्यसलाई यथावत राखेर रेजिडेन्टहरूलाई जुन 48,000को जुन आठौँ करिब 48,000को आठौँ तहको स्यालेरी छ त्यो 13 महिनाको स्यालेरी दिने अस्योर गरेर मात्रै सिट दिने निर्धारण गर्ने प्रक्रिया अगाडि बढाइनेछ भन्ने हामीलाई विश्वास छ। गरिएन भने हामी त्यसको विरुद्धमा हामीसँग भएका शान्तिपूर्ण रूपमा विरोध गर्न सकिने जुनसुकै अप्सनहरू खुला छन् हामी त्यसको लागि तयार छौँ र त्यो गर्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
आवासीय चिकित्सकहरू भनेको चाहिँ एमबिबिएस सकेर इन्टर्नसिप 1 वर्षको गरेर एनएमसीमा दर्ता भएर स्वतन्त्र रूपमा चिकित्सा सेवा प्र्याक्टिस गर्न अलाउड चिकित्सकहरू हो। त्यसपछि उहाँहरू विशेषज्ञता हासिल गर्नलाई एउटा ट्रेनिङमा इन्भल्भ हुने हो। त्यस क्रममा उहाँहरूले पढ्ने होइन, उहाँहरू विद्यार्थी होइन, उहाँहरू खासमा एउटा स्वतन्त्र रूपमा सेवा दिन इलिजिबल व्यक्तिहरू हो र पूर्णकालीन चिकित्सकहरू हो।
र त्यस क्रममा उहाँहरूले बिरामी ओपिडी हेर्ने, वार्ड ड्युटी गर्ने, आइसियु ड्युटी गर्ने, अपरेसन गर्ने, सर्जरी गर्ने र विभिन्न प्रोसिजरहरू गर्ने लगायत भर्ना गर्ने, डिस्चार्ज गर्ने लगायतका सम्पूर्ण कार्यहरूको ब्याकबोन नै उहाँहरू नै हो। सारांशमा भन्ने हो भने एउटा मेडिकल कलेज रन गर्ने ब्याकबोन भनेको रेजिडेन्ट चिकित्सकहरू हो र यदि रेजिडेन्ट चिकित्सकहरू हुनु भएन भने चाहिँ जुन मेडिकल कलेजको सर्भिस हो त्यो कोल्याप्स हुने अवस्थामा पुग्छ। त्यसमा हामी कन्भिन्स छौँ। र त्यो अब र उहाँहरूले गर्ने जुन सेवा गर्ने अवधिको कुरा गर्ने हो भने खाने पिउने समयको समेत छुट्टै व्यवस्था नभइकन एक पटकमा लगातार 36देखि 40 घन्टाको लगातार ड्युटी गरेर यस्ता खालका ड्युटी चाहिँ महिनामा 15वटासम्म ड्युटी गर्नुपर्ने अवस्था छ आजको दिनमा पनि अधिकांश डिपार्टमेन्टहरूमा, अधिकांश मेडिकल कलेजहरूमा। यो र त्यसमा कम्पेरिजन गरेर हेर्ने हो भने यो चाहिँ हप्तामा 98देखि 126 घन्टा हुन आउँछ, जसको तुलनामा हेर्ने हो भने स्वास्थ्य सेवा ऐनले जम्मा हप्तामा 40 घन्टा ड्युटी लगाउनु भन्छ स्वास्थ्यकर्मीलाई र अधिकांश लगायो भने हप्तामा थप दिनको 4 घन्टाको हिसाबले मात्रै एक्स्ट्रा ड्युटी लगाउन पाउँछ। र त्यो कम्पेरिजनमा हेर्ने हो भने यो सेवा सर्भिस चाहिँ जुन छ उहाँहरूले डेलिभरी गर्ने आवर चाहिँ यो अत्याधिक नै बढी छ, जसलाई नै पनि खासमा लिमिट गर्नुपर्ने छ। त्यो सर्भिसको तुलनामा हेर्दा अहिले अब र त्यो जुन स्वास्थ्य सेवा ऐनले व्यवस्था गरेको अनुसारको दिने हो भने पनि 48,000 हामीले बेसिक स्यालेरी दिइरहेका छौँ। त्यसकै कम्पेरिजनमा पनि त्यति ड्युटी गर्दाखेरि 40 घन्टा गर्दा पनि 48,000 पाउनुपर्ने हो। र अब त्यसबाहेकको एक्स्ट्रा आवरको त छुट्टै हिसाब किताब हुने थियो। उहाँहरूले दिनुभएको सर्भिस जुन छ त्यसबाट हस्पिटललाई कसरी इन्कम हुन्छ त भन्ने कुरामा हेर्दाखेरि चाहिँ ओपिडी टिकट, चेक जाँचको इन्भेस्टिगेसन, उहाँहरूले पठाउने इन्भेस्टिगेसनबाट हुने इन्कमहरू, इन्भेस्टिगेसन भन्नाले जुन ब्लडको जाँच, एक्सरे, सिटी लगायत युएसजी लगायतका सम्पूर्ण जाँचहरूकोबाट हुने इन्कम, वार्डमा भर्ना हुँदाखेरिको इन्कम, अपरेसनको इन्कम र ड्रेसिङदेखि डिस्चार्जसम्म जति पनि जुन एडमिसनदेखि डिस्चार्जसम्म जति पनि कार्यहरू हुन्छन् त्यहाँबाट हरेक स्टेपमा हस्पिटललाई इन्कम हुन्छ, बेड चार्जसम्म लिएर। अहिले प्राइभेट मेडिकल कलेजको इभन वार्डदेखि आइसियुसम्मको सम्पूर्ण बेड चार्जदेखि लिएर सम्पूर्ण इन्कमहरू रेजिडेन्टहरूले गरेको कामबाट नै हुन्छ। हस्पिटलको मेजर इन्कम भनेको त्यहीँबाट नै आउने हो र त्यो त्यति लेभलको इन्कमहरू उहाँहरूले कमाइदिने हो र उहाँहरूलाई पढाउनलाई पनि खासै एक्स्ट्रा खर्च केही पनि हुँदैन। जुन उहाँहरूले एउटा मेडिकल कलेजहरूले गलत न्यारेटिभ बनाउनु भएको छ त्यो सम्पूर्ण रूपमा गलत छ। रेजिडेन्टहरूलाई रेजिडेन्ट ट्रेनिङ गराउनको लागि खासै केही पनि खर्च एक्स्ट्रा मेडिकल कलेजको लाग्दैन। उहाँहरूले गलत अफवाहहरू फैलाइराख्नु भएको छ, यो गलत हो। र त्यति योगदान गर्ने चिकित्सकलाई एटलिस्ट अहिले त हामीले तपाईँहरूले फी लिनुभएको छ भने पनि त्यसलाई अहिले बसको विषय पछि बनाउँला, कमसेकम निर्वाह भत्ता चाहिँ बेसिक एउटा आठौँ तहको एउटा करिब करिब 30 वर्षको हाराहारीको चिकित्सक जो फ्यामिलीलाई हेर्नुपर्ने अवस्थामा पुगिसकेको हुन्छ, 30-31 वर्ष हामी कल्पना गर्न सक्छौँ, उहाँलाई बेसिक एउटा लाइफ चलाउने 48,000को जुन बेसिक स्यालेरी छ त्यो दिनुहोस् न त भन्दा पनि नकारेर अनेक तरहको बार्गेनिङमा जो उत्रिनु भएको छ उहाँहरू मेडिकल कलेजहरू, यो अत्यन्तै अस्वीकार्य कुरा हो। यसलाई हामीले जसरी पनि रोक्छौँ।